जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद्भागवत प्रथम स्कन्ध 12 अध्यायलाई पूर्ण गरेर 13वां अध्यायमा प्रवेश गर्दैछौँ। आरम्भ गर्नुभन्दा पूर्व मेरा श्रद्धेय सद्गुरुदेव जसले मलाई श्रीमद्भागवत पढाउनुभयो, आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव तथा डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै आउनुहोस्, अध्ययनतर्फ प्रवेश गरौँ। र हामीले अहिलेसम्म पढेका भिडियोहरू यही च्यानलको युट्युबको प्लेलिस्टमा क्रमबद्ध रूपमा राखिएका छन्। यहाँहरूलाई यो पनि जानकारी गराउँदै आउनुहोस्, अध्ययनमा प्रवेश गरौँ। भगवान श्रीकृष्ण अर्जुनलाई साथमा लिएर यदुवंशीका साथमा द्वारका जानुभयो भन्ने प्रसङ्ग हामीहरूले 12 अध्यायमा पढ्यौँ। अब 13 अध्यायको प्रारम्भमा कुरो के छ भन्दा सुत उवाच माने सुतजी भन्नुहुन्छ, विदुरस्तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाद्धास्तिनापुरं तया वाप्त विवित्सिता। विदुरः माने विदुरजीले तीर्थयात्रायां मैत्रेयात आत्मनः गतिं ज्ञात्वा, तीर्थयात्रायां माने तीर्थयात्राका क्रममा मैत्रेयात माने मैत्रेय ऋषिदेखि आत्मनः गतिं माने आत्माको गतिलाई ज्ञात्वा माने जानेर तया माने त्यो आत्माका ज्ञानद्वारा आप्त विवित्सितः माने जिज्ञासा शान्त गरेर, आप्त विवित्सितः माने आफ्नो जिज्ञासालाई शान्त गरेर हास्तिनापुरम अगात, हास्तिनापुरम माने हस्तिनापुर, अगात माने जानुभयो, अगात जानुभयो। मैत्रेयजीसँग जिज्ञासा गर्नुभयो, मैत्रेयजीबाट धेरै कुरो लिनुभयो, त्यसपछि हस्तिनापुर जानुभयो। यो मैत्रेयजीसँगको भएको संवाद चाहिँ तृतीय स्कन्धमा आउँछ है। अब यावत कृतवान् प्रश्नान् क्षत्ता कौसारवाग्रतः जातैक भक्तिर्गोविन्दे तेभ्यश्चोपररामः। हामीहरू जीवनमा प्रश्न गर्छौँ नि, सर्वोपरि प्रश्नको ठुलो सार्थकता भनेको कुन प्रश्नको हुन्छ र त्यो कुन चाहिँ उत्तरको हुन्छ भन्ने कुरो यो श्लोकले बताउँछ। प्रश्नका भाव विभिन्न हुन्छन्। कसैले जान्नका लागि गर्छ, कसैले आफूलाई ठुलो देखाउनका लागि गर्छ, कसैले यो जान्दछ कि जान्दैन भनेर गर्छ, कसैले केवल जिज्ञासाले गर्छ। विभिन्न लक्ष्य हुन्छन् मान्छेका प्रश्न गर्ने लक्ष्यहरू, तर सर्वोपरि लक्ष्य भनेको के हो यहाँबाट देखिन्छ। के भयो भन्दाखेरि यहाँ क्षत्ता माने विदुरजीले, कौसारवाग्रतः माने मैत्रेयजीका अगाडि, कौसारव माने मैत्रेयजी, मैत्रेयजीका अग्रतः माने अगाडि, यावतः प्रश्नान् कृतवान्, यावतः माने जति, प्रश्नान् माने प्रश्नहरू, कृतवान् माने गर्नुभएको थियो। के भो ती प्रश्नहरूद्वारा भन्दा गोविन्दे जातैक भक्ति, गोविन्दे माने गोविन्द भगवानमा ती प्रश्नको उत्तर सुनेपछि गोविन्दे माने गोविन्द भगवानमा जातैक भक्ति माने एकमात्र भक्ति प्रकट भयो, एकमात्र भक्ति उत्पन्न भयो। त्यसपछि के गर्नुभयो भन्दा अरू पनि प्रश्न त थिए, तर के गर्नुभयो भन्दा तेभ्य उपर राम, तेभ्य माने ती प्रश्नहरूबाट उपर राम माने उपराम हुनुभयो, यानि कि अरू प्रश्न बाँकी रहेका गर्नु भएन। किन भन्दा जीवनको मूल लक्ष्य के हो भन्दा भगवानमा भक्ति लाग्नु हो। पहिले प्रश्न गर्दै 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 जानुभयो। अब ती प्रश्नको उत्तर पाइसकेपछि भगवानमा भक्ति लाग्यो भने त्यहाँबाट बाँकी केही नै रहेन क्या, अब केही पनि बाँकी रहेन। किन भन्दा प्रत्येक प्रश्नबाट पाउने सबैभन्दा ठुलो कुरो हो भगवानको भक्ति।
भगवानको भक्ति उहाँले पाउनुभयो। त्यस पछाडि बाँकीका प्रश्न अब आवश्यकै रहेनन्। तेभ्य माने तिनीहरूबाट उपराम माने उपराम हुनुभयो, यानि कि अगाडि प्रश्न सोध्नु भएन, त्यतिले उहाँलाई काफी भयो। यानि कि प्रश्न गर्नु कतिखेर पर्दो रहेछ भन्दाखेरि भक्ति लागोस् भन्ने इच्छाले प्रश्न गरेको प्रश्न सर्वोपरि प्रश्न रहेछ र प्रश्नको उत्तर दिनेवाला व्यक्तिले पनि यस प्रकारले उत्तर दियोस् कि आफूले दिएका उत्तरले उसलाई भगवानमा भक्ति लागोस्। जुन प्रश्नले भगवानको भक्तिलाई निम्त्याउँछ र जुन उत्तरले भगवानको भक्ति प्रदान गर्छ ती प्रश्नोत्तर जीवनका सबैभन्दा गतिला प्रश्नोत्तर हुन् भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। अगाडि बढौँ। तम बन्धुमागतं दृष्ट्वा धर्मपुत्र सहानुजः धृतराष्ट्रो युयुत्सुस्स सुतः सारद्वतः पृथा। अगाडि गएर वाक्य पुरा हुन्छ। गान्धारी द्रौपदी ब्रह्मणे सुभद्रा चोत्तरा कृपी अन्याश्च जामयः पाण्डुर ज्ञातयः ससुताः स्त्रियः प्रत्युज्जग्मुः प्रहर्षेण प्राणं तन्व इवागतम्। अभिसंगम्य विधिवद परिस्वङ्गाभिवादनैः। तम बन्धुम आगतम दृष्ट्वा, तम माने ती, बन्धुम माने बन्धु, विदुरजी, आगतम माने आएको, दृष्ट्वा माने देखेर, सहानुजः माने आफ्ना भाइहरू सहित, धर्मपुत्र माने धर्मपुत्र युधिष्ठिर, धृतराष्ट्र माने धृतराष्ट्र, युयुत्सुः माने युयुत्सु, सुत माने सञ्जय, सारद्वतः माने कृपाचार्य, पृथा माने कुन्ती, गान्धारी माने गान्धारी, द्रौपदी माने द्रौपदी, ब्राह्मण माने हे ब्राह्मण, हे शौनकजी भनेको है यो सम्बोधन हो ब्राह्मण चाहिँ, हे शौनकजी, सुभद्रा माने सुभद्रा, उत्तरा माने उत्तरा, कृपी माने कृपी, द्रोणाचार्यकी पत्नी कृपी, र अन्याश्च पाण्डोः जामयः, अन्याश्च माने अरू पनि, पाण्डोः माने पाण्डुका, जामयः माने पत्नीहरू, र ज्ञातयः माने दाजुभाइहरू, ज्ञाति शब्द हो, ज्ञाति ज्ञाति ज्ञातयः चल्छ, र ससुताः स्त्रियः, ससुताः माने पुत्र सहित, स्त्रियः माने स्त्रीहरू, प्रहर्षेण प्रत्युज्जगमुः, प्रहर्षेण माने अत्यन्त हर्षले, प्रत्युज्जगमुः माने गए, यानि कि विदुरजी भए ठाउँमा सबैजना गए विदुरजीलाई भेट्नका लागि भनेर आएको कोही पाहुना आयो भने त सबैजना निक्लेर अगाडि उपस्थित हुनु पर्यो नि त, सबैजना आए भन्ने यसको तात्पर्य हो। कसरी भन्दा कस्तो भयो अरे उनीहरूलाई भन्दाखेरि प्राणम आगतम तन्वः इव, प्राणम आगतम माने प्राण आएको, तन्वः इव माने शरीर झैँ भयो, प्राण आएको शरीर हो कि क्या हो जस्तो लाग्यो अब चाहिँ। र परिस्वङ्गाभिवादनैः, परिस्वङ्ग माने आलिङ्गन र अभिवादनैः माने अभिवादन आदिद्वारा विधिवत माने विधिपूर्वक अभिसंगम्य माने भेटेर, अब यसको वाक्य तलतिर पुरा हुन्छ। मुमुचु प्रेम बाष्पौघम विरह उत्कण्ठ्य कातराः राजा तमर्हयाञ्चक्रे कृतासन परिग्रहम। विरह उत्कण्ठ्य कातरा, विरहका उत्कण्ठाले कातर भएका ती सबैले प्रेम बाष्प ओघम माने प्रेमका आँसुलाई मुमुचुहु माने छोडे, यानि कि प्रेमका आँसुका धारा सबैका बगे। र कृतासन परिग्रहम, कृतासन परिग्रहम माने आसन ग्रहण गरिसकेका, यानि कि आसनमा बसिसकेका, तम माने ती विदुरजीलाई राजा अर्हयान चक्रे, राजा माने राजा युधिष्ठिरले अर्हयान चक्रे माने पूजा गर्नुभयो अथवा स्वागत सत्कार गर्नुभयो भन्ने यसको तात्पर्य हो। आउने बित्तिकै गरिने अतिथिलाई जो गरिने स्वागत सत्कार हो, त्यो स्वागत सत्कार गर्नुभयो। अब तम भुक्तवन्तं विश्रान्त मासिनं सुखमासने प्रश्रयावनतो राजा प्राह तेषां च शृण्वताम्। भुक्तवन्तम माने भोजन गरिसकेका, विश्रान्तम माने आराम गरिसकेका, सुखासने आसीनम सुखम माने सुखपूर्वक, आसने माने आसनमा, आसीनम माने बसेका, तम माने ती विदुरजीलाई प्रश्रयावनतः माने नम्रताले युक्त भएका राजा माने राजा युधिष्ठिरले तेषां शृण्वतां प्राह, तेषां माने ती अरूले, त्यहाँ बसेकाहरूले, शृण्वतां माने सुन्दा सुन्दै, प्राह माने भन्नुभयो, प्राह माने भन्नुभयो। के भन्नुभयो भन्दा युधिष्ठिर उवाच माने युधिष्ठिर भन्नुहुन्छ, अपिस्मरथनो युष्मते पक्षछाया समेदिताने विपदगणाद विषाग्न्यादय मोचिता यत्समातृकाः। युष्मत पक्ष छाया समेधितान, युष्मत माने तपाईका, पक्ष छाया समेधितान माने छत्र छायामा बढेका, पक्ष छाया समेधितान माने छत्र छायामा बढेका, नह माने हाम्रो, यत समातृका, समातृका माने आमा सहित, विपत गणात माने विपत्तिका समूहदेखि, विषाग्न्यादेहे विष अग्न्यादेहे माने विष माने विषपानदेखि र अग्न्यादेहे माने अग्नि आदिदेखि, विषपान भनेको भीमसेनलाई विषपान गरेर चाहिँ फ्याँकेको कुरो अस्ति मैले बताइसकेको छु होइन। र अग्न्यादेहे माने लाक्षा भवनको अग्नि आदिदेखि मोचिता माने तपाईँले हामीलाई मुक्त गराउनु भयो। त्यो कुरो अपिस्मरथ माने के सम्झिनुहुन्छ तपाईँ, त्यो सबै कुरो सम्झिनु भएको छ भनेर युधिष्ठिरले भन्नुभयो। फेरि अर्को प्रश्न गर्नुहुन्छ, कया वृत्तिया वर्तितं वसे चरद्भिः क्षितिमण्डलम् तीर्थानि क्षेत्रमुख्यानि सेवितानि ह भूतले। क्षितिमण्डलम चरद्भिः, क्षितिमण्डलम माने पृथ्वी मण्डल, क्षिति माने पृथ्वी, क्षितिमण्डलम माने पृथ्वी मण्डल, चरद्भिः माने विचरण गर्ने भएका, वह माने तपाईहरूको, वह द्वितीयाको बहुवचन हो है, वह, वह युष्मान तपाईहरूको, कया वृत्तिया वर्तितम, कया वृत्तिया माने कुन वृत्तिद्वारा, वर्तितम माने व्यतीत भयो, समय व्यतीत भयो, के गरेर हजुरले बिताउनु भयो। इह भूतले यो पृथ्वी तलमा, तीर्थानि माने तीर्थहरू, क्षेत्र मुख्यानि माने मुख्य क्षेत्रहरू, सेवितानि माने तपाईले सेवा गर्नुभयो, तपाईहरूले सेवा गर्नुभयो, यानि कि सबै क्षेत्र मुख्य क्षेत्रहरूमा पुग्नुभयो भन्ने यसको तात्पर्य हो। र अर्को के भन्नुहुन्छ भन्दा भगवानका भक्तको महिमा भन्नुहुन्छ। भवद्विदा भागवतास तीर्थभूताः स्वयं विभो तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृता। विभो माने हे विभो, भवद्विदा भागवत, भवद्विदा माने तपाईहरू जस्ता, भागवताः माने भगवानका भक्तहरू जो हुनुहुन्छ, स्वयं तीर्थीभूताः, स्वयं माने आफै, तीर्थीभूताः माने तीर्थ स्वरूप हुनुहुन्छ, र स्वान्तस्थेन गदाभृता, स्वान्तस्थेन माने आफ्ना भित्र रहेका, गदाभृता माने गदा धारण गर्ने भएका भगवानद्वारा, यानि कि तपाईहरूका हृदयमा भगवान हुनुहुन्छ, ती भगवानद्वारा चाहिँ तीर्थानि तीर्थी कुर्वन्ति, तीर्थानि माने तीर्थहरूलाई, तीर्थी कुर्वन्ति माने तीर्थ बनाउनुहुन्छ। हजुरहरू जस्तै महापुरुषले नै तीर्थलाई तीर्थ बनाउने हो। सच्चा महापुरुषहरूको निवास स्थानले नै तीर्थको महत्व रहन्छ। चोर डाका फटा बसे तीर्थमा भने महत्व रहँदैन। कतिपय यस्ता पनि तीर्थ छन्, तीर्थ गर्ने क्रममा जाने भक्तहरू संकल्प गरेर आउँछन्, यसपाल त झुक्केर आयो, जीवनमा आइँदैन र घरका परिवारलाई पनि पठाइँदैन भन्ने। किन भन्दा त्यो फटाएहरू बसेर। तर असल व्यक्ति सज्जन महापुरुषहरू बसे भने हरेक व्यक्ति यसपाल गयो भने ओहो एक वर्षमा होइन 6 महिनामा जाउँ भन्ने मान्छेको मनोभावना बस्छ तीर्थमा। त्यो कुरो देखेको कुरो, दुईटै कुरो। र अर्को कुरो, ध्रुवजी ऋषिकेशमा गंगाजीका तटमा बसेर तपस्या गर्नुभएको थियो। पछि चतुर्थ स्कन्धमा प्रसङ्ग आउँछ। ध्रुवजी ऋषिकेशमा गंगाजीका तटमा बसेर तपस्या गर्नुभएको थियो। त्यतिखेर स्याङ गरेर गंगाजीको आवाज आयो। खोलाका छेउमा त ठुलो आवाज आउँछ नि। ध्रुवजीलाई लाग्यो बडा डिस्टर्ब हुँदो रहेछ यो तपस्या गर्नका लागि, आवाज धेरै आयो, अब म यो ठाउँ छोडेर अन्तै जानु पर्यो भन्ने भावना उहाँका मनमा लाग्यो। त्यसपछि उहाँ अन्त जाने हुनुभयो। अन्त जब जाने हुनुभयो, झोली कमण्डल उठाउनुभयो, गंगाजी प्रकट भइन्। गंगाजी प्रकट भएर भनिन्, महाराज मलाई छोडेर कहाँ जान आँट्नु भएको हजुरले भनेर सोधिन्। सोधिसकेपछि ध्रुवजीले भन्नुभयो, होइन यहाँ धेरै आवाज आयो त्यही भएर। राम राम राम, हजुरहरू जस्ता महापुरुषले छोडेर जानुभयो भने हाम्रो के महत्व रहन्छ, त्यस कारणले गर्दा हजुर यहीँ बस्नुहोस्, अब यो आवाज आउन यहाँबाट बन्द हुन्छ भनेर चाहिँ गंगाजीले भन्नुभयो। र गंगाजीमा पहाडबाट आएको वेग छ, तर आवाज अहिले पनि त्यहाँ छैन, गंगाजीको आवाज आउँदैन, नदीबाट आवाज आउँदैन। त्यस कारणले गर्दाखेरि महापुरुषहरूले नै तीर्थलाई तीर्थ बनाउने हो। महापुरुषहरूले कस्ता महापुरुष भन्दा जसमा महापुरुषत्वको गुण हृदयमा बसेको छ, त्यो गुण पनि हुनु पर्यो, साथमा महापुरुषत्वको जुन गुण हुनुपर्ने हो महापुरुषहरूमा, त्यो गुण पनि हृदयमा जसमा बसेको छ त्यस्ता महापुरुषहरूले त्यो नम्रता, त्यो सहनशीलता, त्यो भगवानप्रतिको निष्ठा सबै थोक जोडेको हुनु पर्यो। एक समयको कुरो, भगवान बुद्ध एउटा आँपका वृक्षमुनि ध्यान गरेर बस्नुभएको थियो, आनन्दले आँखा चिम्लेर। दुई चारजना केटाकेटी गएछन्, गए हेरे आँप लटरम्म पाकेका झार्नु पर्यो भने फुत्त उठाए, आँपका हाँगामा हाने ढुङ्गाले, दुई चारवटा आँप पनि झरे, गएर बुद्धका टाउकामा ढुङ्गो लाग्यो, ढुङ्गो लाग्यो, रगत आयो। बुद्धले आँखा खोल्नुभयो, त्यसपछि बुद्ध रुन थाल्नुभयो। ती बालकहरूले देखे, त्यस पछाडि बुद्धलाई त पहिले त ध्यानै दिएनन्, को ध्यान गरेको मान्छे नै देखेन उनीहरू, एकैचोटि आँपमा आँखा लाएर गएका थिए। ओहो, यहाँ त कोही व्यक्ति बसेको रहेछ, हामीहरूले गल्ती गर्यौँ, माफ माग्नु पर्यो गर भनेर चाहिँ भने, महाराज हामीहरूलाई माफ गर्नु पर्यो, हामीले ठुलो गल्ती गर्यौँ, हजुरका टाउकामा ढुङ्गाले हान्यौँ भने। त्यसो भनेपछि बुद्धले भन्नुभयो, बाबु हो, मसँग किन माफी मागेका, म त दुखी छुइनँ त तिमीहरूसँग, तिमीहरूले मलाई केही नराम्रो गरेको भए पो म तिमीहरूलाई माफ दिनु त, म त तिमीहरूसँग दुखी नै छुइनँ भनेर। अनि ढुङ्गाले हान्यौँ नि त हामीहरूले तपाईँलाई, मलाई दुःख लागेको छैन भन्नुभयो। अनि त्यसो भए रुनु किन भएको त, तपाईँ रोइरहनु भएको छ, रुनु किन भएको भन्दा भगवान बुद्ध भन्नुहुन्छ, हेर भाइ हो, तिमीहरूले ढुङ्गाले यो वृक्षलाई हान्यौ, त्यो वृक्षले कमसेकम तिमीहरूलाई 4-5 दाना आँप त दियो, तर त्यही ढुङ्गो आएर मेरा टाउकामा लाग्यो, मैले तिमीहरूलाई केही पनि दिन सकेको छुइनँ, त्यस कारणले गर्दा म रोको हो क्या भनेर भगवान बुद्धले भन्नुभएछ। त्यस कारणले गर्दा म रोको हो। त्यो सहनशीलता जसमा छ त्यस्ता महापुरुषहरू तीर्थमा बसे भने त्यो तीर्थको महिमा बढेर जान्छ। भन्छन् बुद्ध तहाँ मुसुक्क गरी फेरे, चोटको त दुख छैन फेरे, हान्दा पत्थर वृक्षले फल दियो अत्यन्त स्वादिष्ट धेरै।
मैले केही यहाँ सकिन दिन फेरे बदलामा यस गरी, यस दुःखले दुखी फेर छु यस समयमा अत्यन्त शोकमा परी, यस दुःखले दुखी फेर छु यस समयमा अत्यन्त शोकमा परी। बाबु मैले केही दिन सकिनँ, त्यही भएर म दुखी भएको भन्नुभयो। छक्क परे ती बालकहरू, यस्ता महापुरुष भन्थे, यस्ता हुँदा रहेछन् भन्ने उनीहरूका हृदयमा लाग्यो। नतमस्तक भए, गदगद भए, सन्त महात्माको दर्शन पाएर फर्केर गए। यानि कि त्यो सहनशीलता, त्यो नम्रता, त्यो स्वभाव, त्यो निष्ठा, त्यो भगवत भक्ति जसमा छ, त्यस्ता महापुरुष यदि तीर्थमा निवास गरे भने तीर्थी कुर्वन्ति तीर्थानि, उनीहरूले तीर्थलाई पनि महातीर्थ बनाइदिन्छन्। युधिष्ठिर त्यही कुरो बताउनुहुन्छ, महाराज हजुरका निवासले गर्दाखेरि यो महातीर्थ बनेको, तीर्थहरू पनि महातीर्थ बने हजुरहरू जस्ता महापुरुषले गर्दा। अगाडि बढौँ। अपि युधिष्ठिरको प्रश्न, अपि नः सुहृदस्तात बान्धवाः कृष्णदेवताः दृष्टाः श्रुता वा यदवः स्वपुर्यां सुखमासते। तात माने हे तात, सुहृद माने हाम्रा बन्धु बान्धव, सुहृद माने हितैषी मित्र, बान्धवाः माने बन्धु बान्धव, कसका भन्दा कृष्ण देवता नः, कृष्ण देवता माने भगवान श्रीकृष्ण नै इष्टदेव भएका, नः माने हाम्रा, सुहृद माने हितैषी मित्रहरू, बान्धवा माने बान्धवहरू, र यदवः माने यदुवंशीहरू, स्वपुर्याम सुखम आसते, स्वपुर्याम माने आफ्नो नगरीमा, सुखम माने सुखपूर्वक, आसते माने बसेका छन्, के बसेका छन्, सुखपूर्वक बसेका छन्। अपिदृष्टाः माने के तपाईले देख्नुभयो तिनीहरूलाई, अथवा अपिश्रुता माने सुन्नु भएको छ उनीहरूका विषयमा केही छ भने बताइदिनु होला। यानि कि हाम्रा यदुवंशीहरू बन्धु बान्धवहरू के गर्दैछन् त्यो कुरो बताइदियोस् न भनेर जिज्ञासा राख्नुभयो। अब इत्युक्तो धर्मराजेन सर्वं तत् समवर्णयत यथानुभूतं क्रमशः विना यदुकुलक्षयम्। इति उक्त माने यति भनिसकेपछि धर्मराजेन इति उक्त, धर्मराजेन माने धर्मराज युधिष्ठिरले, इति उक्तः माने यति भनिसकेपछि तत् सर्वं समवर्णयत, तत् सर्वं माने त्यो सबै, क्रमशः यथानुभूतम, क्रमशः माने क्रमपूर्वक, यथानुभूतम माने अनुभूति अनुरूप, समनुवर्णयत माने वर्णन समवर्णयत माने वर्णन गर्नुभयो। बिना यदुकुलक्षयम, यदुकुलक्षयम माने यदुकुलको संहारलाई बिना माने छोडेर, यदुकुलको संहारलाई छोडेर अरू सबै वर्णन गर्नुभयो। अब नन्वप्रियं दुर्विसहं नृणां स्वयमुपस्थितं नावेदयत सकरुणो दुःखितान् द्रष्टुमक्षमः। ननु माने निश्चय नै, अप्रियम माने अप्रिय, दुर्विसहम माने सहन गर्न नसकिने, सहन गर्न नसकिने, नृणाम माने मनुष्यहरूको, स्वयं उपस्थितम माने आफै उपस्थित भएको मृत्यु, आफै उपस्थित भएको के भन्दा मृत्यु, सकरुण माने करुणाले युक्त भएका विदुरजीले न आवेदयत माने सुनाउनु भएन, युधिष्ठिरहरूलाई सुनाउनु भएन। यदुकुलको संहार भइसकेको थियो तर पनि सुनाउनु भएन। किन भन्दा दुखिताम द्रष्टुम अक्षमः, दुखितान माने दुखी पाण्डवहरूलाई, द्रष्टुम माने देख्नका लागि, अक्षम माने सक्षम हुनुहुन्न थियो, यानि कि पाण्डव दुखी भएको देख्न सक्नुहुन्न थियो। अब यदुकुलको संहार भयो भनेर सबै सुनाइदिउँ भने त पाण्डव दुखी हुन्छन्, त्यस कारणले गर्दा त्यो कुरो चाहिँ सुनाउनु भएन, अर्थको भन्नुभयो। अब कञ्चित कालमथावात्सिते सत्कृतो देववत् सुखमे भ्रातुर्ज्येष्ठस्य श्रेयस्कृत सर्वेषां प्रीतिमावहने। कञ्चित कालम अथ माने यसपछि, कञ्चित कालम माने केही समय, देववत माने देवता समान, सुखम माने सुखपूर्वक, सत्कृतः माने सत्कार गरिएका विदुरजी, पाण्डवहरूद्वारा सत्कार गरिएका विदुरजी आसित माने रहनुभयो। किन भन्दा भ्रातुः ज्येष्ठस्य श्रेयस्कृत, ज्येष्ठस्य भ्रातुः माने आफ्ना जेठा दाजु धृतराष्ट्रको श्रेयस्कृत माने श्रेय गर्नुहुन्थ्यो, श्रेय गर्न चाहनुहुन्थ्यो। र सर्वेषां प्रीतिम आवहन, सर्वेषां माने सबैको, प्रीतिम माने प्रेमलाई, आवहन माने प्रदान गर्दै, यानि कि सबैलाई प्रेम प्रदान गर्दै उहाँ बस्नुभयो। किन भन्दा धृतराष्ट्रको कल्याण गर्ने इच्छाले। अब अबिभ्रदर्यमा दण्डमे यथा बदगकारिसो यावद्ददार शूद्रत्वं सापादवर्ष शतं यमः। तल्लो अर्थ लाउन सुरु गरौँ। यमः माने यमराजी, वर्ष शतम माने 100 वर्षसम्म, सापात माने श्रापद्वारा, कसको श्राप भन्दा माण्डव्य ऋषिको श्रापद्वारा, शूद्रत्वम यावत वर्ष शतम माने 100 वर्षसम्म, शूद्रत्वम माने शूद्रत्वलाई दधार माने धारण गर्नुभयो। अघकारीसु माने पाप गर्नेहरूमा, अघकारीसु माने पाप गर्नेहरूमा, यथावत माने यथावत, अर्यमा माने अर्यमाले, दण्डम माने दण्डलाई अबिव्रत माने दिन्थे। भन्नुको तात्पर्य के हो भन्दा विदुरजी भनेको यमराजको अवतार हो। उहाँले 100 वर्षसम्म शूद्र योनिमा जन्म लिनुपर्ने श्राप पाउनुभयो माण्डव्य ऋषिद्वारा, त्यही भएर उहाँ यहाँ आउनुभएको थियो भन्ने तात्पर्य हो। के भएछ कुरो भन्दा यो प्रसङ्ग भनिहालौँ। एकजना माण्डव्य नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँ आनन्दले आफ्नो आश्रममा तपस्या गरेर बस्नुहुन्थ्यो। अब केही टाढा चोरहरूले चोरी गरे, पुलिसले थाहा पाए, खेदाए चोर। चोर भाग्दै भाग्दै गए, भाग्दै गएर चाहिँ माण्डव्य ऋषिका आश्रममा लुके। पुलिसले चोरलाई समाए, साथमा भने यो चोर लुक्दैछन् भने यो त अझै यो चोरहरूको सरदार हुनुपर्छ, यो ऋषि हेर्दा बाहिर ऋषि जस्तो छ तर यो पनि चोर हो भने माण्डव्य ऋषिलाई पनि समाए लगे, राजा बैठाउँ लगे, यिनीहरूलाई दण्ड दिनुपर्छ भने सुलीमा चढाइयो, सबैलाई सुलीमा चढाइयो, तर माण्डव्य ऋषिलाई केही पनि भएन। सत्यनिष्ठ हुनुहुन्थ्यो, केही भएन। राजाले छोडे अतार अतार, माफ मागे, महाराज क्षमा गर्नुहोला भने फर्केर आउनुभयो। उहाँ परम शक्तिशाली हुनुहुन्थ्यो, सिधै सशरीर यमलोक जानुभयो। यमलोकमा गएर यमराजलाई सोध्नुभयो, महाराज यमराजजी, हजुरले कुन कारणले गर्दा मलाई सुलीमा चढाउनु भएको, कारण के हो, कुन पाप मैले गरेको थिएँ र त्यो सुलीमा चढ्नु पर्यो, लु भन्नु त भन्नुभयो। त्यसो भनेपछि यमराजले भन्नुभयो, हजुरले बाल्यावस्थामा सानो हुँदाखेरि कमिलो एउटा मार्नु भएको थियो, त्यही भएर त्यो पापले गर्दाखेरि हजुरलाई सुलीमा चढाइएको हो। अब त माण्डव्य ऋषिलाई बडा रिस उठ्यो, ए त्यो बाल्यावस्थामा नजानी गरेको पापको पनि दण्ड दिने, तपाईँलाई म श्राप दिन्छु, तपाईँले गलत काम गर्नुभयो, तपाईँले 100 वर्षसम्म शूद्र योनिमा जन्म लिनु परोस् भनेर श्राप दिनुभएको थियो र तिनै यमराज विदुरजी बनेर आउनुभएको हो। माण्डव्य ऋषिको श्रापद्वारा यही कुरो यो श्लोकले उद्धृत गरेको हो। अब युधिष्ठिरो लब्धराज्यो दृष्ट्वा पौत्रं कुलं धर्मे भ्रातृभिर्लोकपाला भैर मुमुदे परया श्रिया। युधिष्ठिरः माने राजा युधिष्ठिरले लब्ध राज्य माने राज्य प्राप्त गरेर कुलं धरम पौत्रम दृष्ट्वा, कुलम धरम माने कुललाई धारण गर्नेवाला, पौत्रम माने आफ्नो नाति परीक्षितलाई, दृष्ट्वा माने देखेर, लोकपाला भैः भ्रातृभिः, लोकपाला भैः माने लोकपाल समान तेज भएका, भ्रातृभिः माने भ्रातृहरूद्वारा र परया स्त्रिया माने अतुल लक्ष्मीद्वारा मुमुदे माने प्रसन्न भए, मुमुदे माने प्रसन्न भए। अब एवं गृहेषु सक्तानां प्रमत्तानां तदिहया अत्यक्रामद विज्ञातः कालः परमदुस्तरतरः। एवं माने यस प्रकार गृहेषु सक्तानां, गृहेषु माने घरहरूमा, सक्तानां माने आसक्त भएका, प्रमत्ताना तदिहया माने त्यो घरको चेष्टाद्वारा, चेष्टा माने घरको कामद्वारा भन्ने तात्पर्य हो। प्रमत्तानां माने प्रमत्त भएका यानि कि मस्त भएका, त्यो घरकै काममा डुबेका को भन्दाखेरि पाण्डवहरू हैन। परम दुस्तरः कालः, परम दुस्तर माने परम दुस्तर, कालः माने समय, परम दुस्तर माने प्रतिकार गर्न नसकिने, काल माने समय, अभिज्ञातः माने नजानिकन थाहै नपाई अत्यक्रामत माने बितेर गयो। अब गृहस्थतामा डुबे समय पत्तै नपाई बितिरहेको। अब विदुरस्तदभिप्रेत्य धृतराष्ट्रमभाषत राजन्निर्गम्यतां शीघ्रं पश्येदं भयमागतम्। विदुरः माने विदुरजीले तत् अभिप्रेत्य माने त्यो कुरो जानेर, यानि कि समय बितेको अथवा मृत्यु नजिकमा आएको जानेर धृतराष्ट्रम अभाषत, धृतराष्ट्रम माने धृतराष्ट्रलाई अभाषत माने भन्नुभयो। राजन माने हे राजन, शीघ्रम निर्गम्यताम, शीघ्रम माने छिट्टै, निर्गम्यताम माने जाउँ, जानुहोस्, यानि कि हस्तिनापुर छोडेर जाउँ, अब जानुहोस् यहाँबाट। आगतम इदम भयम पश्य, आगतम माने आएको, इदम भयम माने यो भयलाई अथवा यो मृत्युलाई, पश्य माने हेर्नुहोस्, पश्येदम भयमागतम। र प्रतिक्रिया न यस्येह कुतश्चित् कर्हिचित् प्रभो स एव भगवान् कालः सर्वेषां न समागतः। इह माने यहाँ, यस्य माने जसको, कुतश्चित माने कोहीबाट पनि, कर्हिचित माने कहिल्यै पनि, प्रभो माने हे प्रभो, न प्रतिक्रिया माने प्रतिक्रिया छैन। सैव काल भगवान, सैव माने तिनै, कालः भगवान माने काल भगवान, नः सर्वेषां माने हामी सबैका लागि समागतः माने आउनुभयो अथवा काल आउनुभयो यानि कि मृत्यु आयो। अब येन चैवाविपन्नो यमे प्राणै प्रियतमैरपि जनसद्यो वियुज्येत किमुतान्निर्धनादिभिः। येन माने जुन कालद्वारा अयम जनः माने यो मनुष्य प्रियतमैः प्राणैः माने प्रियतम प्राणहरूद्वारा पनि प्रियतम प्राणहरूद्वारा पनि सद्य माने तत्काल वियुज्येत माने वियुक्त हुन्छ हैन। धनादिभिः अन्यैः धनादिभिः किमुत, अन्यै माने अरू, धनादिभिः माने धन आदिको ता, किमुत माने के कुरो गर्नु र, यानि कि प्राण त छोड्नुपर्छ भने धन आदिको के कुरो गर्नु, सबै त छोड्नै पर्छ काल आएपछि भनेर चाहिँ सम्झाउँदै हुनुभयो विदुरजीले। विदुरजीले सम्झाउनु भयो। के बताएको छ भन्दाखेरि नीतिमा पनि धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जनश्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एक। धनानि भूमौ, हाम्रो धन कहाँसम्म हुन्छ अरे भन्दा यी पृथ्वीमा रहन्छ। पशवश्च गोष्ठे, पशुहरू गोठैमा रहन्छन्। नारी गृहद्वारी, पत्नी घरका दैलासम्म जान्छन्। जनश्मशाने, आफ्ना आफन्तहरू मसान घाटसम्म जान्छन्। देहश्चितायाम, हाम्रो शरीर चितासम्म जान्छ। हाम्रा साथमा चाहिँ को जान्छ भन्दाखेरि कर्मानुगो गच्छति जीव एक, हाम्रो कर्म नै साथमा जाने हो। सत्कर्म र कुकर्म जो जो कर्म गरिएका छन् ती कर्महरू साथमा जाने हुन्। त्यस कारणले गर्दा जीवनमा सत्कर्म नै गर्नुपर्छ भन्ने तात्पर्य यहाँबाट बुझिन्छ। कर्मानुगो गच्छति जीव एक। एकजना महात्मा हुनुहुन्थ्यो। ती महात्माले राजा भैठाउँ पुग्नु भएछ। राजाले बडा स्वागत सत्कार गरे। त्यस पछाडि महात्मालाई भने, महात्माजी यो महल मेरो हो, ऊ त्यो पनि महल मेरो हो, त्यो पनि महल मेरो हो, यी सुनका गाग्रीहरू मेरा हुन्, यी घोडाहरू मेरा हुन्, यी हात्तीहरू मेरा हुन् भनेर एक घण्टासम्म आफ्नो धनको प्रशंसा गरेछन्। महात्माजीले भन्नुभएछ, ल ठिक छ महाराज, तपाईँ बडा सम्पन्न राजा हुनुहुँदो रहेछ, हजुरसँग भेट भएर धेरै खुसी लाग्यो। अब अहिले हामीहरू बिछोटौँ, मेरो कतै जानुपर्ने भएको छ, म हजुरबाट बिदा हुन्छु, तर म तपाईँलाई एउटा कुरो राख्न दिन्छु ल, मलाई पछि हजुरले दिनुहोला भनेर भन्नुभयो। के भनेको एउटा सानो सियो निकाल्नु भएछ। सियो निकाल्नु भएछ महात्माले, राजाका हातमा दिनुभयो। राजाका हातमा दिएर राजालाई भन्नुभयो, महाराज यो सियो पछि मलाई दिनुहोला ल भन्नुभयो। ठिक छ भने राजाले, महाराज पछि भने कहिले, हजुरलाई कहाँ भेटेर दिनु, हजुर यहाँ आउनुहुन्छ कि हजुरलाई खोज्न म कहीँ जाउँ भने। त्यसो भनेपछि महात्माले भन्नुभयो, होइन क्या, पछि भनेको भोलि पर्सिको कुरो होइन, पछि मरेर गएपछि हजुर पनि स्वर्गमा जानुहुन्छ, म पनि स्वर्गमा जान्छु, त्यतिखेर हाम्रो भेट हुन्छ, त्यतिखेर मलाई लुगा सिलाउनका लागि सियो चाहिन्छ, यो सियो हजुरले मलाई त्यहाँ ल्याएर दिनु नि ल भन्नुभयो। राजाले भने, महाराज कस्तो मूर्ख कुरा गर्नुभएको हजुरले, सियो कहीँ लान सकिन्छ त मरेर गएपछि पनि भने। भनिसकेपछि महात्माले फर्केर भन्नुभयो, महाराज एउटा सियो त लान सक्नुहुन्न भने तपाईँका यी सैकडौँ बिल्डिङ, सैकडौँ घोडा, सैकडौँ हात्ती, सैकडौँ सुनका गाग्री कुनै काम लाग्ने रहेन रहेछन्। केही दिनका लागि मात्रै उनीहरू उपयोगका लागि तपाईँले सुनको गाग्री राख्नुहुन्छ, 100वटा सुनका गाग्री राख्नुहुन्छ, तर एक दिनमा पिउने पानी भनेको आधी गाग्री मात्रै हो। सुनकामा पिए पनि उही स्वाद आउँछ, तामाका पिए पनि उही स्वाद आउँछ, पित्तलका गाग्रीमा पिए पनि उही स्वाद आउँछ। त्यस कारणले गर्दा कुनै अन्तर छैन। एउटा गाउँमा बस्नेवाला बासिन्दाले जसरी एउटा सामान्य गाग्रीमा, तामाका गाग्रीमा आधा गाग्री पानी पिउँछ, त्यही मात्रै हो। तपाईँका 100वटा सुनका गाग्रीको कुनै प्रयोजन रहेन रहेछ। हजुरका 8-10वटा महल छन्, तर हजुर एउटा रातमा 8-10वटा महलमा सुत्न सक्नुहुन्न। एउटै कोठामा सुत्ने हो र एउटै खाटमा सुत्ने हो। एउटै घरका पनि म 5वटा कोठामा अलग अलग सुत्छु, आज 2 घन्टा एउटा कोठा, अर्को 2 घन्टा अर्को कोठा, अर्को 2 घन्टा अर्को कोठा भएर पनि सुतिँदैन, एउटै कोठा सुतिन्छ। भनिसकेपछि महाराज यी दुनियाँले के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि जीवनको मूल लक्ष्य भनेको परमात्माको भक्ति हो। यहाँका विषयवस्तुहरू भनेको आवश्यक पूर्तिका लागि हुन्, इच्छा पूर्तिका लागि होइनन् भएर चाहिँ महात्माले सम्झाउनुभयो, राजाको हृदयको ढोका खोलो। भन्नुको तात्पर्य हाम्रो जीवनमा जाने भनेको कर्म मात्रै हो। सत्कर्म गरिएको छ या कुकर्म गरिएको छ, यिनै दुईटा चिज मात्रै जीवनमा जान्छन्। यो कुरो यहाँबाट ज्ञात हुन्छ। आउनुहोस्, आज हामी यही 20 श्लोकसम्म पढ्छौँ। अब पाठमा प्रवेश गरौँ। सूत उवाच विदुरस्तीर्थयात्रायां विदुरस्तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाधास्तिनापुरं ज्ञात्वा गाधास्तिनापुरं तया वाप्त विवित्सितः तया वाप्त विवित्सितः यावतः कृतवान् प्रश्नान् यावतः कृतवान् प्रश्नान् छत्ता कौसारवाग्रतः छत्ता कौसारवाग्रतः जातैक भक्तिर्गोविन्दे जातैक भक्तिर्गोविन्दे तेभ्यश्चोपररामः तेभ्यश्चोपररामः। तं बन्धुमागतं दृष्ट्वा तं बन्धुमागतं दृष्ट्वा धर्मपुत्रः सहानुजः धर्मपुत्रः सहानुजः धृतराष्ट्रो युयुत्सुश्च धृतराष्ट्रो युयुत्सुश्च सुतः सारद्वतः पृथा सुतः सारद्वतः पृथा। गान्धारी द्रौपदी ब्रह्मन् गान्धारी द्रौपदी ब्रह्मन् सुभद्रा चोत्तरा कृपी सुभद्रा चोत्तरा कृपी अन्याश्च जामयः पाण्डुर, अन्याश्च जामयः पाण्डुर ज्ञातयः ससुताः स्त्रियः, ज्ञातयः ससुताः स्त्रियः। प्रत्युज्जग्मुः प्रहर्षेण, प्रत्युज्जग्मुः प्रहर्षेण प्राणं तन्वैवागतम्, प्राणं तन्वैवागतम्। अभिसङ्गम्य विधिवत्, अभिसङ्गम्य विधिवत् परिष्वङ्गाभिवादनैः, परिष्वङ्गाभिवादनैः। मुमुचुः प्रेमबाष्पौघम्, मुमुचुः प्रेमबाष्पौघम्। विरहौत्कण्ठ्यकातराः, विरहौत्कण्ठ्यकातराः। राजा तमर्हयाञ्चक्रे, राजा तमर्हयाञ्चक्रे। कृतासन परिग्रहम्, कृतासन परिग्रहम्। तं भुक्तवन्तं विश्रान्त, तं भुक्तवन्तं विश्रान्त। मासिनं सुखमासने, मासिनं सुखमासने। प्रश्रयावनतो राजा, प्रश्रयावनतो राजा। प्राह तेषां च शृण्वताम्, प्राह तेषां च शृण्वताम्। युधिष्ठिर उवाच। अपि स्मरथनो युष्मते, अपि स्मरथनो युष्मते। पक्षच्छाया समेधितान्, पक्षच्छाया समेधितान्। विपदगणाद विषाग्न्यादिर्, विपदगणाद विषाग्न्यादिर्। मोचिता यत्समातृकाः, मोचिता यत्समातृकाः। कया वृत्त्या वर्तितं वशे, कया वृत्त्या वर्तितं वशे। चरद्भिः क्षितिमण्डलम्, चरद्भिः क्षितिमण्डलम्। तीर्थानि क्षेत्रमुख्यानि, तीर्थानि क्षेत्रमुख्यानि। सेवितानि ह भूतले, सेवितानि ह भूतले। भवद्विदा भागवतास, भवद्विदा भागवतास। तीर्थभूताः स्वयं विभो, तीर्थभूताः स्वयं विभो। तीर्थीकुर्वन्ति तीर्थानि, तीर्थीकुर्वन्ति तीर्थानि। स्वान्तःस्थेन गदाभृता, स्वान्तःस्थेन गदाभृता। अपि नः सुहृदस्तात, अपि नः सुहृदस्तात। बान्धवाः कृष्णदेवताः, बान्धवाः कृष्णदेवताः। दृष्टाः श्रुता वा यदवः, दृष्टाः श्रुता वा यदवः। स्वपुर्यां सुखमासते, स्वपुर्यां सुखमासते। इत्युक्तो धर्मराजेन, इत्युक्तो धर्मराजेन। सर्वं तत् समवर्णयत, सर्वं तत् समवर्णयत। यथानुभूतं क्रमशः, यथानुभूतं क्रमशः। विना यदुकुलक्षयम्, विना यदुकुलक्षयम्। नन्वप्रियं दुर्विसहम्, नन्वप्रियं दुर्विसहम्। नृणां स्वयमुपस्थितम्, नृणां स्वयमुपस्थितमे। नावेदयत सकरुणो, नावेदयत सकरुणो। दुःखितां द्रष्टुमक्षमः, दुःखितां द्रष्टुमक्षमः। कञ्चित् कालमथावात्सिते, कञ्चित् कालमथावात्सिते। सत्कृतो देववत् सुखम्, सत्कृतो देववत् सुखम्। भ्रातुर्ज्येष्ठस्य श्रेयस्कृत, भ्रातुर्ज्येष्ठस्य श्रेयस्कृत। सर्वेषां प्रीतिमावहन्, सर्वेषां प्रीतिमावहन्। अबिभ्रदर्यमादण्डम्, अबिभ्रदर्यमादण्डम्। यथावदगकारिषु, यथावदगकारिषु। यावद्दधार शूद्रत्वं, यावद्दधार शूद्रत्वं। सापादवर्षशतं यमः, सापादवर्षशतं यमः। युधिष्ठिरो लब्धराज्यो, युधिष्ठिरो लब्धराज्यो। दृष्ट्वा पौत्रं कुलं धरम्, दृष्ट्वा पौत्रं कुलं धरम्। भ्रातृभिर्लोकपालाभिर्, भ्रातृभिर्लोकपालाभिर्। मुमुदे परया श्रिया, मुमुदे परया श्रिया।
एवं गृहेषु सक्तानां, एवं गृहेषु सक्तानां प्रमत्तानां तदेहया, प्रमत्तानां तदेहया अत्यक्रामत विज्ञातः, अत्यक्रामत विज्ञातः कालः परमदुस्तरः, कालः परमदुस्तरः। विदुरस्तदभिप्रेत्य, विदुरस्तदभिप्रेत्य धृतराष्ट्रमवासत, धृतराष्ट्रमवासत। राजन्निर्गम्यतां शीघ्रं, राजन्निर्गम्यतां शीघ्रं पश्येदं भयमागतं, पश्येदं भयमागतं। प्रतिक्रिया न यस्येह, प्रतिक्रिया न यस्येह कुतश्चित् कर्हिचित् प्रभो, कुतश्चित् कर्हिचित् प्रभो। सैव भगवान् कालः, सैव भगवान् कालः सर्वेषां नः समागतः, सर्वेषां नः समागतः। येन चैवाभिपन्नोऽयं, येन चैवाभिपन्नोऽयं प्राणैः प्रियतमैरपि, प्राणैः प्रियतमैरपि। जनः सद्यो वियुज्येत, जनः सद्यो वियुज्येत किमुतान्यैर्धनादिभिः, किमुतान्यैर्धनादिभिः। हामीले आजको अध्ययनलाई पूर्ण गर्यौं, शब्दार्थ पढ्यौं, पाठ पढ्यौं। हजुरहरूले पूर्ण तयारी गर्नुहोला। तयारी गरिसकेपछि संस्कृत पढ्ने मित्रवर्ग सबैलाई भिडियो पठाउन नभुल्नुहोला। यही अनुरोध गर्दै हजुरहरूबाट बिदा हुन्छु। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।